जसरी हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ, उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ भनी हामी भजन सङ्ग्रह 33:20 पद अनुसार हामी हेर्न सक्छौँ। जब तपाईँ अनि म हामी आशा लिन्छौँ परमप्रभुमा, अनि जब उहाँको बाटो हेर्छौँ अनि हामी उहाँको सहायता अनुसार हामी चाहिँ हिँड्न थाल्छौँ र हामी उहाँ नै हाम्रो परमप्रभु हुनुहुन्छ, उहाँ नै हाम्रो सत्य मार्गदर्शन हुनुहुन्छ, उहाँ नै हाम्रो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै हाम्रो शक्तिशाली हुनुहुन्छ भनेर तपाईँ हामी जब येशूमा विश्वास गर्छौँ, उहाँमा नै चाहिँ हामी परमप्रभुमा नै हामी भरोसा लिन्छौँ भने पक्कै पनि तपाईँ हाम्रो लागि चाहिँ परमप्रभु ढाल हुनुहुन्छ र हाम्रो लागि चाहिँ उहाँ एउटा बलियो गढ पनि हुनुहुन्छ भन्ने कुरा हामी भजन सङ्ग्रह 33:20 पद अनुसार स्पष्ट हुन सक्छौँ। हाम्रो बाहिरी व्यक्तित्व तनावपूर्ण र जवाफहरूको लागि चिन्ताग्रस्त भए तापनि हाम्रो भित्री आत्मालाई परमेश्वरमा प्रतीक्षित गर्न सकिन्छ। जसरी तपाईँ हाम्रो लागि चाहिँ बाहिरी कुराहरू चाहिँ तपाईँ हामीलाई चाहिँ तनावपूर्ण अथवा चाहिँ जवाफहरूको लागि चिन्ताग्रस्त भए तापनि जब परमप्रभुमा हामी एउटा आत्मामा हुन्छौँ अनि जब आत्मालाई हामी प्रतीक्षा गर्न चाहन्छौँ अनि प्रतीक्षित हुन्छौँ, त्यति बेलाको समयमा हामी हाम्रो आत्मालाई चाहिँ शान्ति भइरहेको हुन्छ भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। द्रुत गतिमा रहेको हाम्रो समाजमा यसो गर्न सजिलो छैन, जहाँ परमप्रभु पर्खिने आत्मिक अनुशासनको अक्सर अभाव छ। हामी सबै थोक चाहन्छौँ अहिले, तर यदि हामी सधैँ हतारमा छौँ भने हामीले परमेश्वरसँगको घनिष्ठ सङ्गति गुमाउनेछौँ, जसको लागि समय चाहिन्छ। हामीले चाहिँ जब द्रुत गतिमा हिँडिरहेका हुन्छौँ, हामी समयलाई चाहिँ पालन गरिरहेका हुँदैनौँ अनि परमप्रभुको चाहिँ घनिष्ठ सङ्गतिमा चाहिँ हामी उपस्थित हुन सकिरहेका हुँदैनौँ, किनकि हामी समय र परिस्थिति सँगसँगै हामीले परमेश्वरलाई दिने समयभन्दा पनि हामीले चाहिँ एउटा अरू कामलाई दिने समय चाहिँ हामी बढाउन थाल्यौँ भने तपाईँ हाम्रो चाहिँ सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको घनिष्ठता तपाईँ हामीबाट टाढा भएर जाने गर्दछ, जसको कारण तपाईँ हाम्रो जीवनमा विभिन्न किसिमका पुरानो स्वभावहरूले, सांसारिक स्वभावहरूले हाम्रो जीवनमा धेरै समस्या, दुःख र कष्टहरू ल्याउने गर्दछ। यदि हामीले सुन्ने धैर्य राख्यौँ भने उहाँ हाम्रो हृदयसँग बोल्नुहुनेछ, किनकि जब तपाईँ हामी परमेश्वरसँग धैर्यता भएर हामीले जस्तोसुकै परिस्थिति आए तापनि हामी परमप्रभुसँगै हामी चाहिँ धैर्यता साथ हामी उहाँमा घनिष्ठता भएर उहाँसँग चाहिँ सङ्गतिमा सदा सर्वदा हामी उपस्थित हुन सक्यौँ, परमप्रभुको नजिकतामा हामी रहन सक्यौँ भने पक्कै पनि तपाईँ हाम्रो लागि चाहिँ परमप्रभु हाम्रो हृदयमा बोल्नुहुन्छ। कुनै दिन जब परमप्रभु हृदयमा बोल्नुहुन्छ, त्यति बेलाको समयमा तपाईँ हाम्रो जीवनमा परमेश्वरसँगको घनिष्ठता भएको हुन्छ अनि परमेश्वरसँगको घनिष्ठताले गर्दा तपाईँ हामी परमेश्वरसँग हामी एक भएका हुन्छौँ। बालकका अगमवक्ताहरूलाई मारेपछि एलियाले परमेश्वरलाई पर्खने बारे एउटा महत्त्वपूर्ण पाठ सिके। परमप्रभुले उनलाई पहाडमा गएर उभिन भन्नुभयो। एउटा ठुलो बतास आयो, त्यसपछि भुइँचालो गइसकेपछि आगो, तर परमप्रभु तीमध्ये कुनै बेला पनि हुनुहुन्न थियो। बाइबलले भन्दछ, अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। हामी जुन वचन 1 राजा 19:12 पदमा भेट्दछौँ। बतास, भैँचालो र आगोपछि प्रभु शान्त सानो आवाजमा बोल्नुभयो। यदि एलिया अधीर भएका भए उनले प्रभुको आवाज सुन्ने थिएनन्। दाउदले परमेश्वरलाई पर्खन र उहाँको मन्दिरमा रहन, उहाँको सुन्दरतालाई हेरिरहन र उहाँलाई खोज्न सकेका थिए। हामी भजन सङ्ग्रहको 27 को हामी 4 पदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ दाउदले परमप्रभुको मन्दिरमा रहन र उहाँको सुन्दरतालाई हेरिरहन, उहाँलाई खोज्न सकेका थिए। प्रभावकारी रूपमा प्रार्थना गर्नको लागि हामीले धैर्यपूर्वक पर्खने र उहाँको वचन सुन्ने छनौट गर्नुपर्छ। पर्खने र सुन्ने कामले हाम्रो ध्यान हामीबाट हटाउँछ र उहाँमा राख्दछ, जो हाम्रा सबै खाँचोहरूको जवाब हुनुहुन्छ। प्राय मौनतामा नै परमेश्वरको शक्तिले सबैभन्दा शक्तिशाली रूपमा काम गर्दछ। त्यसकारण तपाईँ हामी चाहिँ उहाँको उपस्थितिमा कसरी प्रतीक्षा गर्ने भनी तपाईलाई सिकाउन पवित्र आत्मालाई अनुमति दिनुपर्दछ। जबसम्म तपाईँ हाम्रो जीवनमा त्यो पवित्र आत्माले चाहिँ काम गर्नु हुँदैन अनि जबसम्म तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा चाहिँ हामीले प्रतीक्षा गरिरहेका हुँदैनौँ, त्यति बेलासम्म तपाईँ हाम्रो जीवनमा परमप्रभुको साँच्ची नै त्यो उपस्थितिमा चाहिँ कसरी पर्खिने भन्ने कुरा हामी सिक्न पाएका हुँदैनौँ। त्यसकारण हामी परमप्रभुको उपस्थितिमा हुनको लागि, उपस्थितिमा रहनको लागि, उहाँलाई खोज्नको लागि चाहिँ हामीले त्यो कुरा चाहिँ गर्न आवश्यकता छ। त्यसको लागि हामीले यूहन्ना 14:6-11 पद हेरेर हामी अझै स्पष्ट हुनेछौँ है। यूहन्ना 14:6-11 पद, यूहन्ना 14:6-11 पद हेर्नेछौँ। यूहन्ना 14:6-11 पद हेऱ्यौँ भने येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। किनकि येशू प्रभु नै बाटो हुनुहुन्छ, येशू प्रभु नै जीवन हुनुहुन्छ अनि येशू बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यसकारण येशूलाई पछ्याउने हरेक व्यक्तिले चाहिँ स्वर्गको राज्य पाउनेछ। अर्थात् येशूलाई पछ्याउने हरेक व्यक्ति चाहिँ के गर्नेछ त? पिता कहाँ आउनेछ। त्यसकारण म बाहेक चाहिँ कोही पनि पिता कहाँ जान सक्दैन भनेर येशूले स्पष्ट तपाईहरूलाई बताउनु भएको छ। 7 पदमा तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। किनकि जब हामीले यदि चाहिँ येशूलाई हामी चिनेका छौँ भने पक्कै पनि हामी पितालाई चिन्ने थियौँ। अनि येशूलाई चिनेका व्यक्तिहरू तपाईँ हामीले चाहिँ येशूलाई चिनिसकेका छौँ, अबदेखि उहाँलाई चाहिँ चिनिसकेका व्यक्तिहरूले चाहिँ हामी पितालाई पनि देख्नेछौँ, जुन महिमा चाहिँ पिताबाट प्रकट हुने गर्दछ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्दछ। जब फिलिप भन्ने व्यक्तिले चाहिँ हामीलाई पिता देखाइदिनुहोस् भनेर परमप्रभुसँग भनेका छन्, अनि त्यसपछि येशूले तिनलाई यसरी जवाफ दिनुभएको छ, फिलिप, यतिको समयसम्म म तिमीसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? किनकि जब येशूलाई देखेका व्यक्ति, हामी येशूलाई चिनेका व्यक्तिहरूले चाहिँ हरेकले पितालाई देखेका छौँ। किनकि तपाईँ अनि मैले सदा सर्वदा हामी येशूसँग छौँ भने पक्कै पनि पिता पनि तपाईँ हाम्रो साथमा हुनुहुनेछ। म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमीहरू विश्वास गर्दैनौ? जुन बाणी र तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। किनकि जब जसले पिता देखेको छैन त्यो व्यक्तिले चाहिँ पुत्रलाई पनि चिनेको छैन। त्यसकारण तपाईँ हामी पुत्रलाई चिनेका व्यक्ति हौ भने पक्कै पनि पितालाई पनि हामी चिनेका छौँ। किनकि वचनमा यसरी लेखिएको छ, यदि चाहिँ पिता चाहिँ येशू पितामा हुनुहुन्छ भने पिता चाहिँ येशूमा हुनुहुन्छ। यदि हामी येशूमा छौँ भने हामीमा पिता पनि हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ विश्वास गर्दछौँ कि पिता हामीमा हुनुहुन्छ भन्ने कुरा हामी एकदमै विश्वस्त छौँ। मलाई विश्वास गर किनकि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरू खातिर विश्वास गर भनेर वचनमा स्पष्ट लेखेको छ। जबसम्म हामीले येशूलाई विश्वास गर्दैनौँ, येशू ममा हुनुहुन्छ भनेर विश्वास गर्दैनौँ, तबसम्म पितालाई पनि हामीले विश्वास गर्न सक्दैनौँ। तर हामीले येशू चाहिँ हामीमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ भने पक्कै पनि पिता पनि हामीमा हुनुहुन्छ भन्ने हामीलाई स्पष्ट भएको वचनले हामीलाई बताएको छ। यदि हामी त्यो विश्वास गर्न सक्दैनौँ भने त्यसको कुनै पनि कामको लागि खातिर त्यो विश्वास होइन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला कामहरू पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। किनकि जब जसले चाहिँ विश्वास गर्छ त्यो व्यक्तिले चाहिँ उहाँले गरेको काम पनि गर्नेछ। उहाँले जुन अधिकारले काम गर्नुभएको छ त्यो अधिकार तपाईँ अनि मलाई पनि दिनुभएको छ। अनि त्योभन्दा बढी काम गर्ने अधिकार पनि अझै हामीले चाहिँ पाउनेछौँ। त्यसकारण हामी येशूलाई विश्वास गर्ने हरेकले चाहिँ हामीले उहाँले गरेको काम हामी सबैले चाहिँ गर्नेछौँ। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्र पिताको महिमा होस् भनेर म त्यो गर्नेछु र तिमीहरूले मेरो नाउँमा कुनै पनि थोक माग्यो भने म दिनेछु भनेर स्पष्टसँग लेखिएको छ।